चाहिँ उ गर्नु पर्ला जस्तो। यो भ्लगबाट यहाँ चाहिँ खिच्नु न फोटो। यहाँबाट सिधै उता देखिन्छ नि त। खिचिदिउँ।
हजुर।
भयो त। हिलेर छ त्यहाँ। हिलेर। यहाँबाट राम्रो आउँछ। लो भाइ, यहाँ खिचौँ त, हेर्नु त। रातो।
अब यसरी जाने, गाडी चढ्ने जाने।
पोखराको बिहा त जस्तो आयो मलाई त। डुङ्गा हाल्दै हुन्छ है। बिन्दुवासिनी मन्दिर हो, अगाडि पनि छ।
बिन्दुवासिनी।
अगाडि त्यहाँनिर एउटा मन्दिर बनाइदियो, बिन्दुवासिनी भएन? भयो। काठमाडौँमै बिन्दुवासिनी।
बिन्दुवासिनी।
ठुलो रहेछ। कुन माछा हो यो?
ल, ल, ल। सोझो बाटो देखाइदियो भने दाहिने घुमेका छौँ। अनि हामी दाहिने घुमेका छौँ। अनि होइन, होइन, हामी दाहिने
ओहो, माछा त।
यहाँ चाहिँ धेरै हुँदो रहेछ है उता। माछा त
झ्याप चुप।
जाउँ, म कहाँ पुग्छ? यो चाहिँ ठुलो रहेछ यता। यो चाहिँ ठुलो रहेछ यता कि। यो।
ओहो, त्यो।
यो चाहिँ ठुलो रहेछ।
चिसै होला नि के तातो।
हामी काठमाडौँको बहुप्रसिद्ध यो टौदह पोखरीमा छौँ।
के हो? राम राम, त्यो चाहिँ ठुलो रहेछ है। टल्केरै भएन क्या। यो त त्यो दुइटा यहाँ चाहिँ बेसी आउने हुने। यहाँ गयो भने त माछा माछा मात्रै होला है। गयो चाहिँ। माछा दादा है। त्यो फिउ फिउ भएको रहेछ, मरिसकेको रहेछ नि। त्यो काठमाडौँ चेप रहेछ नि, चेप माछाको। यहाँ ठुलो रहेछ।
साह्रै नमरेको।
माछा।
बिस्कुट त एकदम फेभरेट रहेछ यार।
जाउँ।
सेतो पोखरी भन्दा ठुलो छ है।
भानुवार निस्क्यो, भानुवार निस्क्यो।
निस्कि।
छैन त, निस्क्यो क्या।
हो।